सरकारले हरेक उपायले भोलि चाइना सिद्धिनु भनेको भारत पनि सिद्धिनु हो। यो एउटा महत्त्वपूर्ण भूमिका, त्यसैले असर स्वाभाविक रूपले पर्छ। र नेपालमा जति एजेन्डा आउँदैछ, म फेरि दोहोऱ्याउँछु, त्यो सारा तपाईँको विदेशी डिजाइनमा बनेको एजेन्डा हो। मन्त्रालयको कुनै पनि एजेन्डा त्यो नेपालका जनताको हितमा, नेपालीको स्वभाव अनुसार, यहाँको प्रकृति अनुसार, यहाँको व्यवसाय अनुसार, यहाँको भूगोल अनुसार बनाएको एजेन्डा होइन। एउटा महत्त्वपूर्ण कुरा म जोड्नु, नेपाली जनता जान्नु जरुरी छ। अहिले भर्खरै के ल्यायो भने, यो 4 दिन अगाडि एउटा राष्ट्रिय पत्रिकामा के आयो भने, नेपाल सरकारका एउटा मन्त्रालयले मेलामाइन भन्ने केमिकल त्यो खाद्यमा मिलाउनु पर्छ भनेर, निश्चित मात्रामा मिलाउनु पर्छ भनेर आयो।
त्यसको इफेक्ट के छ?
आउँदैछु। त्यो FSSAI भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ, त्यसले खाद्यान्नको मापदण्ड तय गर्छ। यो कस्तो छ भने सिन्डिकेट हो यो। तपाईँले पैसा दिएपछि त्यहाँ सर्टिफिकेट तपाईँ पाउनुहुन्छ, त्यो मापदण्ड चल्छ। पैसावालाको, मुठीभरका पैसावालाको हालीमहाली त्यहाँ चल्ने हो। आम गरिब जनताले त्यो मेन्टेन गरेछ भने त्यहाँ पैसा तिर्न सकेन भने उसको हुँदैन। यो के हो भने जर्मनमा 1830मा एउटा केमिकल पत्ता लाग्यो, जसलाई फर्मलडिहाइड भन्ने केमिकलमा हाई यसमा राखेर हिट पात्रमा राखेर हिट गर्दाखेरि त्यहाँ मेलामाइन भन्ने पदार्थ बन्यो। त्यसले तपाईँको यो कप बन्छ, भाँडाकुँडा बन्छ, सिमेन्टलाई प्रयोग गरेर टाइल्स बन्ने काम गर्छ, टाइल्स बनाउँछ, याद गर्नुहोस् कुरा। त्यसमा एउटा अचम्म कुरा के देख्यो भने ल्याब टेस्ट गर्दाखेरि त्यसमा नाइट्रोजनको मात्रा हाई देखियो। नाइट्रोजनको मात्रा हाई हुनु भनेको त्यसमा प्रोटिनको मात्रा त्यतिकै हुनु हो। अनि उनीहरूले गाई बस्तुलाई बढी दुध उत्पादन गर्न, मासु उत्पादन गर्न भनेर उनीहरूले यो माछामा, यो तपाईँको ब्रोइलरको कुखुरा, लेयरको कुखुरा र गाई बस्तुमा उनीहरूले प्रयोग गर्न थाले र असङ्ख्य रूपमा यी वस्तुहरू मर्न थाले।
ल, आजको कार्यक्रममा वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की सर र राष्ट्रिय अन्तर्राष्ट्रिय विश्लेषक भनेर चिनिनुभएका सुरजित दत्त सरज्यू, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद। आजको विषयवस्तु चाहिँ बोर्ण सरबाट प्रवेश गर्न चाहन्छु। अब यो पार्टीभित्र चाहिँ कम्युनिस्ट पार्टीभित्र फुटाउने सम्भावनाको कुराहरू धेरै थियो बजारमा, होइन? त्यसपछि ओलीले चाहिँ त्यस्तो अवस्था आइपऱ्यो भने सैनिक शासनसम्म लाउन सक्ने कुराहरू थियो। अब फेरि उहाँ उपचारमा पनि जाँदै हुनुहुन्छ। अब त्यो सम्भावना अझै रहन्छ कि त्यो बजारी हल्ला मात्रै थियो, के छ तपाईँ?
अब पहिलो कुरो त के भने प्रधानमन्त्री ओलीको के भने किडनी ट्रान्सप्लान्टको लागि उहाँ के भने अस्पतालमा के भनेदेखि भर्ना के भने हुँदै हुनुहुन्छ। उहाँको बुधबारको दिन के भने उहाँको के भने किडनी ट्रान्सप्लान्ट हुने कार्यक्रम के भनेदेखि रहेको छ। र एउटा देशको के भने प्रधानमन्त्री, म एउटा देशको के भने नागरिकको हैसियतले उहाँको के भने सुस्वास्थ्यको म कामना गर्दछु र उहाँको जुन किसिमको यो किडनी ट्रान्सप्लान्टको जुन किसिमको के भने अपरेसन हो त्यो सफल रहोस् भन्ने के भन्दै कामना पनि गर्दछु। अब जहाँसम्म तपाईँले नेकपाभित्रको अहिलेको जुन विवादको कुरा गर्नुभयो, त्यो विवादको कुरा चाहिँ अहिले नेपालको राजनीतिमा धेरै र चर्चाको के भने विषय बनेको छ। खास गरेर यो सभामुखको कुरालाई लिएर के भनेदेखि नेकपाको भित्रको जुन विवाद, अन्तर्विरोध जुन सडकमा आएको थियो, यो राष्ट्रिय सभाको सदस्यमा वामदेव गौतमलाई के भने पठाउने कि अथवा के भनेदेखि युवराज खतिवडालाई पठाउने भन्ने विषयले त करिब करिब के भने छताछुल्ल भएको स्थिति। अझ बाहिर त कस्तो किसिमको नि कुरा आएको थियो भने अब नेकपा विभाजन हुन सक्छ र त्यसमा के भने प्रधानमन्त्री ओलीले के भनेदेखि आफ्नो भनाइ अनुसारको के भनेदेखि पुरा भएन भने अथवा के भनेदेखि पार्टीका अन्य नेताहरूले आफ्नो भनाइ मान्दैनन् भने संसद विघटन गर्ने, पार्टी विभाजन गर्ने लगायतका के भने कामहरू के भने हुन सक्छ भन्ने किसिमको के भने कुरा आएको थियो। फेरि टसल पनि निकै सिरियस नै टसल थियो, किनभने नेकपाको सबभन्दा माथिल्लो तहको एउटा महत्त्वपूर्ण एक जुन निकाय के भने सचिवालय हो, त्यो सचिवालयको बैठकको के भनेदेखि अधिकांश सदस्यहरूले, त्यसमा त केपी शर्मा ओली पनि हुनुहुन्थ्यो, उहाँहरूले के निर्णय गर्नु, वामदेव गौतमलाई राष्ट्रिय सभा पठाउने भनेर निर्णय गरेको थियो।
त्यो नमान्दाखेरिको अवस्था पछि
अनि उहाँ के भने बाहिर आइसकेपछि यो म मान्दिनँ, म जुनसुकै स्थितिको नि सामना के भने गर्छु भन्ने किसिमको उहाँले भन्नुभएको थियो। तर अब अहिले आएर त के हो भने यो अहिलेको के भने यो जुन द्वन्द्व छ नि, जुन रफ्तारमा अगाडि बढेको छ, केही थामिए जस्तो सङ्केत के भने पाएको छ। र त्यति बेला चाहिँ के भनिन्थ्यो भने अहिले खास गरेर के भने अमेरिकनहरू एमसिसी पास गर्नमा नेकपाबाट अवरोध के भने खडा भइसकेपछि ओली, प्रधानमन्त्री ओलीलाई अगाडि सारेर नेकपालाई के भने विभाजन गर्ने, विभाजन गरिसकेपछि काङ्ग्रेस त के भने एमसिसीको पक्षमा अहिले त्यहाँ त के भने विरोधमा गएको छ, त्यहाँ के भनेदेखि कोइराला पक्ष होस् कि अथवा देउवा पक्ष होस्, दुइटै के भनेदेखि एमसिसीको पक्षमा के भने उभिएका छन्। अनि विभाजन भएको ओलीको के भनेदेखि गुट, अनि नेपाली काङ्ग्रेस, अनि मधेसवादी दलका के भनेदेखि केही के भनेदेखि सांसदहरू मधेसवादी पार्टीहरूलाई लिएर चाहिँ एउटा अलग्गै के भन्दा एउटा के भने सरकार के निर्माण गर्ने, अनि त्योद्वारा चाहिँ के भनेदेखि एमसिसी पारित गर्ने योजना थियो भन्ने किसिमको यो कुरो चाहिँ अलि माथिल्लो तहको उसमा के भने भएको थियो। तर अहिले आइपुग्दाखेरि चाहिँ के भने अब सायद प्रधानमन्त्री ओलीको उपचारमा जानु परेको कारणले पनि हुनसक्छ, अथवा त्यहाँ अहिले तत्काललाई के भने प्याचअप पनि भएको हुनसक्छ। अहिले चाहिँ कुरा के आयो अब छ फेरि एउटा मिलनको दुइटैको मिलनको एउटा बिन्दु आएको छ भने राष्ट्रिय सभामा वामदेव गौतमलाई नै पठाउने, अनि अर्थमन्त्री युवराज खतिवडाले नै के भने बनाउने, के भने 6 महिनासम्म त बनाउन पाइन्छ भन्ने कुरो अहिले आएको हुनाले अहिले तत्काललाई चाहिँ यो नेकपा जुन विभाजनको जुन सङ्घारमा पुगेको थियो नि त्यो चाहिँ थामिए जस्तो के देखिएको छ।
अहिले चाहिँ त्यो सम्भावना छैन उपचारको कारण।
अहिले थामिए जस्तो देखिएको छ आजसम्मको घटनाक्रम र अहिलेसम्म भएका समाचार सामग्रीहरूबाट।
अब सुरजित सर, भर्खरै भएको ट्रम्पको भारत स्थित जुन भ्रमण छ त्यसको इफेक्टले यहाँको गभर्मेन्टमा अथवा यहाँको पोलिटिकल सिनारीमा केही इफेक्ट देख्नुहुन्छ तपाईँ?
होइन, यहाँको भन्दा पनि यो कस्तो छ भने नेपाल र भारतको जुन प्रगति छ नि त्यो कहीँ न कहीँ त्यो कोरिलेसन त्यहाँ छ। जस्तो तपाईँको अहिले यहाँ तपाईँको यो अप्सनल म्याथलाई हटाउने कुरा गरेको छ, त्यही कुरा भारतमा पनि भइरहेछ। यो संजोग होइन। एमसिसी यहाँ आएर एकदम डिजाइन अन्तर्गत हो।
Everything is design,
यहाँ एमसिसी भन्ने राष्ट्रघाती सम्झौता पास गर्न पार्लियामेन्टबाट उनीहरूलाई अधिकार दिने कुरा जुन षड्यन्त्र गर्दैछ, त्यस्तै तपाईँको डिएमआइसी भनेर सम्झौता अलरेडी भारतले पास गरेर व्यापारिक कोरिडोर कश्मीरदेखि कन्याकुमारी हुँदै घुमेर पुरै भारतले गोल्ड हिसाबले यो व्यापारिक कोरिडोर, औद्योगिक कोरिडोर र मेट्रो रेलको परियोजना ल्याएर एटोमिक भट्टीहरू ठाउँ ठाउँ बसाएर ल्याउने षड्यन्त्र त्यहाँ उनीहरूले लगभग सफल भइसकेको छ।
DMIC already passed by India,
pass भएर त्यसमा परियोजनामा काम पनि सुरु भइसकेको छ र त्यसमा विरोध पनि सुरु भइरहेछ। र एटोमिक भट्टी त धेरै ठाउँमा बसाइ पनि सकेको छ। जस्तो गोरखपुर ट्रान्समिसन लाइन जुन लाने कुरा छ यहाँबाट, गोरखपुर ट्रान्समिसन लाइनको पूर्वतिर तपाईँको त्यो एटोमिक भट्टी त्यहाँ बसिसकेको छ, त्यहाँ त्यसको परियोजना भइरहेछ। अर्को तपाईँको ट्रम्पको भ्रमण जुन तपाईँको मोदी र उहाँहरूको दुईजनाको एक आपसको प्रशंसा गरिएको, अँगालो मारेको जुन तामझामहरू देखियो नि, त्यसले जुन उनीहरूले मित्रता भन्ने एक खालको जो सन्देश दिन खोजे त्यो बाहिर देखिने एउटा हुन्छ। त्यो एउटा भनाइ छ, the real is in the devil, के भन्छ, devil is in the details भन्छ नि, एउटा भनाइ छ। भनेपछि टाढाबाट तोरीको खेत बहुत राम्रो देखिन्छ, नजिक जाँदाखेरि थाहा हुन्छ त्यहाँ। त्यस्तै तपाईँको 21,495 करोडको मिसाइलको डिल, हथियारको डिल भएको छ, त्यो ट्रम्पले बेचेर गएको छ त्यो इन्डियालाई।
इन्डियालाई
त्यो त अनौपचारिक भ्रमण हो र यो मित्रवत भ्रमण जसरी जसलाई भनेको छ। र ट्रम्प तपाईँको भारतमा उड्न अगाडि, भारत जानु अगाडि 36 घन्टाको जुन उहाँको यो यात्रा थियो, त्यो उड्नु अगाडि उहाँले स्टेटमेन्ट एउटा दिएको छ यो कि एयरपोर्टदेखि स्टेडियमसम्म 70 लाख मान्छे हुनेछ, एकदम रमाइलो हुनेछ भनेर उहाँले मोदीको प्रशंसा गर्नुभएको छ त्यहाँ। मोदीले यस्तो आयोजना गरेको छ र हामी ठुलो ट्रेड डिलको लागि जाँदैछौँ भनेर उहाँले स्पष्ट पारेको छ त्यो कुरा।
वासिङटन डिसीमा।
हजुर, र तपाईँको त्यो ठुलो ट्रेड डिल मध्ये अघि मैले भने 21,495 करोडको डिल गरेको छ। त्यसमध्ये एउटा शर्त अझै के छ भने कमकासा भन्ने, त्यो कमकासा भने तपाईँको यो कम्युनिकेसन कम्प्याटिबिलिटी र सर्भिस सेक्युरिटी सर्भिस एग्रिमेन्ट हो। यो कस्तो छ भने आर्मीहरूको बिचमा, जस्तो नेभी छ, इन्डियन मराइनहरू छ त्यहाँ, अनि थल सेना जल सेना सबै छ, त्यो आपसमा तिनीहरूको अति उच्च सतर्कता खालको कम्युनिकेसन गर्नु पऱ्यो भने त्यो कम्युनिकेसनको लागि विशेष खालका त्यो उनीहरूको कम्युनिकेसन लिकआउट नहोस् भनेर त्यो विशेष खालका कम्युनिकेसनको सिस्टम जुन छ त्यो उसमाथि धेरै वर्षदेखि कुरा भइरहेको थियो। मोदीको टाइममा यो पास भयो र त्यो कन्डिसन कस्तो राख्दैछ भने अमेरिकाहरूले कि त्यो पास भएन भने हामी मिसाइल पनि बेच्दैनौँ तपाईँलाई, र अन्य अन्य जुन जस्तो तपाईँको एउटा मोबाइल किन्दाखेरि सबै सुविधा त नेपालमा छैन, त्यसको फेसिलिटिजहरू युज गर्न सकिँदैन, त्यो मध्ये कमकासा पनि एउटा हो। र रमाइलो पक्ष के छ भने 700देखि 70देखि 75 80 करोड रुपियाँ खर्च गरेको छु भनेको छ मोदी गभर्मेन्टले।
तर अनुमानित के भनिन्छ भने यो करिब करिब 450 करोड रुपियाँ खर्च गरेछ, जसको ठुलो विरोध तपाईँको भारतमा भइरहेछ। 450 करोड खर्च गर्नु मोदीको यो ट्रम्पको स्वागतमा यो हास्यवत कुरा हो। र दुवैजनाको भाषण हेर्नुहोस् न, जबकि त्यहाँ तपाईँको करोडौँ जनता एक रातको खाना छाक पाउँदैन, एक छाकको खाना पाउँदैन तिनीहरूले, त्यो ठाउँमा मोदीले त्यस्तो गरेको छ होइन। र
तपाईँको आशयबाट के आयो भनेदेखि जब इन्डिया जस्तो कन्ट्री नै अमेरिकन इफेक्टमा त्यसरी गहिरोसँग पर्न सक्छ भने, जुन कुरा इन्भिजिबल छ होइन, तपाईँले कोट्याएर बताइदिनु भयो, नेपाल त्यसको प्रभावबाट कति टाढा रहन सक्छ?
होइन, म जोड्दैछु, इन्डियाका जुन इन्सुरेन्स कम्पनी छ सरकारका, त्यो नाफामा हुँदाहुँदै त्यसको ठुलो हिस्सा विदेशीलाई बेचिरहेछ। यहाँ पनि तपाईँको बिमा संस्थानलाई ठुलो उसको सेयर जुन छ त्यो पनि विदेशीलाई दिने यहाँ प्रपञ्च रचिरहेछ। जस्तो तपाईँको 2500 रुपियाँ दिँदाखेरि 50,000को मेडिकल ट्रिटमेन्ट फ्री पाउँथ्यो, त्यसलाई 3500 गरेको छ। 3500 गरेपछि 1 लाख दिनको होइन। भोलि यिनीहरूले त्यो इन्सुरेन्स कम्पनी लिने र इन्सुरेन्स कम्पनीको माध्यमबाट जुन यिनीहरूले लगानी गर्छ, त्यो लगानी जुन उठ्छ नि त्यसले यिनीहरूले कुखाद्यमा युज गर्छ। जस्तो आज यहाँका सपिङ मल, साना साना पसलमा हेर्नुहोस् कसको वर्चस्व छ त, हाम्रा उत्पादनहरू छैन, हाम्रो उत्पादन छैन त्यहाँ, सबै चाइनिज आइटमहरू छन्, अमेरिकन आइटमहरू छन्, विदेशी आइटमहरू छन्, कुखाद्यहरू छन्। अनि त्यसको प्रतिफल के त? विकासको नाममा यो त मलमा एकदम आधुनिक कुरा पाउँछ, त्यसको प्रतिफल के त? हामी बिमार हुन्छौँ, अनि इन्सुरेन्स बिक्ने, दबाई बिक्ने, अनि सबै बाहिरबाट जान्छ, आउँछ तपाईँको यहाँ, हाम्रो पैसा बाहिर जान्छ। यो एउटा नेक्सस हो, कुखाद्य खुवाउने, बिमार पार्ने, मेडिसिन बेच्ने र इन्सुरेन्स, यी तिनवटा कुरा अहिले बटम लाइन छ। र अमेरिका फर्स्टको नीतिमा, अमेरिकाले अपनाएको एजेन्डामा पुँजीपतिको हालीमुहाली जहिले पनि कायम रहोस्, 8 जना व्यापारीको हातमा संसारका आधा सम्पत्ति उनीहरूको कब्जामा छ, त्यो कायम रहोस् भन्दाखेरि त्यो कायम गर्नका लागि दुईवटा कम्पोनेन्ट, दुईवटा पोलिसी अति आवश्यक थियो। भनेको भ्रष्टाचार गरोस् त्यो देशमा, भ्रष्टाचार भएपछि के हुन्छ भने गरिबी भएपछि, एउटा गरिबी भयो, भ्रष्टाचार भयो, अर्को तपाईँको श्रम शोषण, श्रम शोषण र भ्रष्टाचार भएपछि मान्छे अपराध गर्न बाध्य हुन्छ, गरिबी भएपछि बाध्य हुन्छ। त्यही अन्तर्गत के हुन्छ भने युवाहरू बाहिर जाने र बाहिर गएपछि यहाँ बोलाबाला कसैको हुँदैन। जस्तो आज तपाईँको यो 2/3 सरकार भन्छ, बहुमतको सरकार भन्छ, जसको 25% भोट पनि छैन, यो जुन अराजकता यिनीहरू गर्दैछन्, महँगी कति दामले बढेको छ, कति पर्सेन्टले, 48% बढेको छ। के मदन भण्डारीको जनताको बौद्धिले जनवादमा यो कुरा थियो? माओ सेतुङको सिद्धान्तमा यो थियो? यो नेकपाको जुन दस्तावेज, दुवै पार्टीको दस्तावेज मिलाउनुहोस्, चुनावी नारा, सडकी नारा, त्यो त थिएन कुरा। तर युटर्न हानिदियो कसरी यिनीहरूले? पुँजीपतिको एजेन्डामा काम गरिरहेछ सबै कुरामा, कुनै पनि ठुला ठुला व्यापारीको एजेन्डामा काम गरिरहेछ। साना साना उद्योगिक कल कारखानाहरू, कर्मचारीहरू जुन तपाईँको यो मजदुरी गर्ने अथवा आफ्नो स्किल म्यान पावरलाई बेचेर रोजगारी गर्नेको पक्षमा छैन। नेपाल सरकारले 13,450 रुपियाँ तपाईँको छुट्याएको छ के को लागि? मिनिमम न्यूनतम श्रम ज्याला हुनुपर्ने। तर त्यही बाल शिक्षा, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय अन्तर्गत जुन बाल शिक्षक र शिक्षिका छन् त्यसको तलब कति छ? रेकर्डेड छ, हेर्नुहोस् त्यो कुरा, त्यति पनि दिएको छैन। त्यसैले यिनीहरूको पोलिसी र भारतमा अपनाएको पोलिसी भनेको, यिनीहरूको एजेन्डा भनेको अमेरिकन एजेन्डा, अमेरिकन व्यापारीलाई फाइदा हुने। एमसिसीको भित्र कुत्सित नियत त्यहाँ हेर्नुहोस्, यहाँका इम्बेसीमा जुन अमेरिकन इम्बेसीका त्यो प्रोफाइलहरू निकाल्नुहोस् त, त्यसमा पोस्ट गरेको के हाल्छ त? त्यसमा तपाईँको खर्च केमा गर्छ? मानवाधिकारको, महिला, एकल महिलाको विभिन्न कुरामा। जबकि त्यसकै अमेरिकाको देशमा गन भायोलेन्सदेखि लिएर विभिन्न तनावहरू छन् त्यहाँ। एक वर्षको बच्चाले तपाईँको एन्टी डिप्रेसनको दबाई खान्छ, त्यो अवस्था छ। यिनीहरू पुँजीपतिको लागि, आफ्नो अमेरिकनहरूको पुँजीपतिको लागि कम्पोनेन्टहरू हो। यो जति पनि अन्तर्राष्ट्रिय सङ्घ संस्था भयो, सरकारका जुन यहाँका मोडल छन् गरिब देशहरूमा, डेभलपिङ देशहरूमा पनि इकोनोमिक मोडल अनुसारै यिनीहरूलाई बनाएको छन्। अघि तपाईँले युवराज खतिवडाको कुरा निकाल्नुभयो, 6 महिनाको थप्ने। मैले पहिला पनि तपाईँको च्यानलमा अन्तर्वार्ता भनेको थिएँ, मनमोहन सिंहलाई अर्थमन्त्री बनाउनु पर्छ भनेर 1991मा मे महिनामा फ्रान्सका एउटा म्यागजिनमा आर्टिकल आएको थियो कि उही अर्थमन्त्री हुन्छ। र ऊ अर्थमन्त्री हुँदाखेरि केही महिनापछि जब उसले युटर्न लियो, जो मान्छे अर्थमन्त्रीले विरोध गर्थे पहिला कि यो प्राइभेटाइजेसन गलत हो, ग्लोबलाइजेसन गलत हो, होइन, उदारीकरण गलत हो, जब ऊ अर्थमन्त्री भएपछि त्यही पोलिसी अपनाए, राजीनामा दिनु पर्यो उहाँले विरोध भएपछि। वर्ल्ड ब्याङ्कका प्रेसिडेन्टले त्यतिखेर चिठी लेखे भनेपछि एउटा देशको सार्वभौम सत्तामाथिको हस्तक्षेप एउटा संस्थाले, वर्ल्ड ब्याङ्कले गर्नु भनेको त्यो भारत जस्तो देशमा, त नेपालमा त्यही मान्छेलाई अर्थमन्त्री बनाइयो, फेरि उहाँलाई नै हुनुपर्छ भनेर मान्यता राखेको छ भने त्यो उहाँको ब्याकग्राउन्ड हेरौँ, उहाँ गभर्नर, त्योभन्दा पहिले योजना आयोगमा, त्योभन्दा पहिले युएनडिपीमा, किनभने मनमोहन सिंह पनि 10 वर्ष काम गरेको थियो वर्ल्ड ब्याङ्कमा। त्यो कम्पोनेन्टहरू त्यो ट्रेन गरेर पठाएको एजेन्टहरू हो।
ठिक छ, यो कुराहरू पहिला पनि आइसक्यो, फेरि पनि भन्नुभयो। बडो सर, उहाँले जुन इन्डियन इफेक्ट अथवा अमेरिकन इफेक्ट जुन इन्डियामा परेको छ त्यसको विश्लेषण गर्नुभयो। अब मैले सोधेको थिएँ नेपालको इफेक्टको बारेमा, गभर्मेन्ट चेन्जदेखिको कुरा इनिसियल फेजदेखि उठाएको थिएँ। अबको नेपालको पोलिटिकल सिनारीमा के इफेक्ट हुनसक्छ इन्टरनेसनल अमेरिकन्स?
अब तपाईँले एउटा होइन, तपाईँले एउटा सही प्रश्न चाहिँ एउटा के गर्नु पर्यो भने भयो भने इन्डियन शक्ति केन्द्रहरूको नेपालको राजनीतिमा प्रत्यक्ष प्रभाव के भने पर्दै आएको छ, अहिले पनि त्यो पर्ने कुराको अन्त्य के भएको छैन।
किनभने तपाईँले पनि सेना परिचालनको कुराबाट सुरु गर्नु
र केही समय चाहिँ के भनेदेखि यता के देखा परिरहेको छ भने पहिला चाहिँ के भने इन्डियनहरू जुन यो 46 सालको जुन परिवर्तनपछि चाहिँ नेपालको राजनीतिमा उनीहरू माइक्रो म्यानेजमेन्ट सामान्यभन्दा सामान्य कुरामा पनि के उनीहरू हस्तक्षेप गर्ने गरेका थिए। तर यो अहिले केही समय यता चाहिँ अलिकति के भने त्यो माइक्रो म्यानेज को भनेदेखि अलिक कम भएको जस्तो के देखा परेको छ। तर कम भए पनि नेपालको राजनीति भनेको हिजोदेखि जो इन्डियनहरूको के जुन प्रभुत्वमा रहेको छ, प्रभावमा रहेको छ, त्यसको अन्त्य भइसकेको छैन। अब जहाँसम्म के भने ट्रम्पको के भनेदेखि भारतको जुन भ्रमण र भारत र के भने अमेरिकनहरूको बिचमा भएको के भनेदेखि एउटा अन्डरस्ट्यान्डिङ, त्यसले नेपालको राजनीतिमा के प्रभाव पार्छ भन्ने कुरो धेरै के भने महत्त्वपूर्ण कुरा हो। र यो के भने ट्रम्पको भारत भ्रमण गर्नुभन्दा अगाडि करिब करिब के भनेदेखि इन्डिया चाहिँ दुईटा नाउँमा खुट्टा राखे जस्तो स्थितिमा थियो भनेर भनिन्छ। एउटा अमेरिकनलाई पनि पुरै नचिडाउने, अर्को भनेको के भने चिनलाई पनि के भने बढी नचलाउने, दुईटा के भने नाउँमा के भनेदेखि खुट्टा टेक्ने एउटा रणनीति राजनीति के भने भारतीय के भने सत्ताले के भने गर्दै आएको। र त्यसमा पनि अब यो जुन भाजपा छ नि, भाजपाका फेरि बेसिकल्ली एउटा बुझ्नुपर्ने के जरुरी छ भने भाजपा भनेको जति बेला के भने आई काङ्ग्रेस, भारतमा आई काङ्ग्रेस के सरकारमा थियो, त्यो हुँदाखेरि के भने आई कङ्ग्रेसको समयमा के भनेदेखि भारत र रुस बिच के भनेदेखि सन्धि के अरे सम्झौता भएको थियो होइन, त्यो लामो के भने सम्झौता भएको थियो। भएको हुनाले करिब करिब इन्डियाको राजनीतिमा के भने सोभियत सङ्घको प्रभाव अत्यधिक बढेर गएको अनि अमेरिकनहरूको प्रभाव धेरै कम थियो। त्यही बेलामा के भने भारतमा अमेरिकन प्रभावलाई विस्तार गर्नको लागि नै यो भाजपा जन्माइएको पार्टी हो उत बेला।
ऊ बेला उसको इम्प्लिमेन्टेसन चाहिँ आज भयो
र उसैले रोपेको बिरुवा आज झाँगिएर के भने फल दिँदैछ। त्यस कारण के अरे नबुझ्नेको लागि के भनेदेखि एउटा कुरा हो, तर बेस यो के भनेदेखि यसलाई गम्भीरतापूर्वक हेर्दाखेरि त अहिले जुन भाजपाको फल लागेको छ नि त्यो भनेको अमेरिकनले रोपेको बिरुवा हो। त्यसकारण धेरै कुराले के भनेदेखि भाजपाको जुन सरकार छ, भाजपा अब अमेरिकनहरूलाई भन्दा धेरै टाढा के भने जान के भने सक्ने स्थिति छैन। तर उसको देशको फेरि आफ्नो बाध्यताहरू छ। के बाध्यता छ भने जब के भने मोदी के भने राष्ट्रियताको कुरा गरिरहेको छ, राष्ट्रियताको कुरा गर्ने बित्तिकै के भने फेरि उनीहरू अमेरिकासँग के भनेदेखि त्यहाँ अन्तर्विरोध सिर्जना भइहाल्छ होइन। अनि फेरि भारतभित्र के छ भनेदेखि टोटल त्यहाँ के भने एन्टी अमेरिकन जनमत पनि के भने प्रबल के भने रहेर के भने रहेको छ। भएको हुनाले त्यहीँ अहिले के भने जुन मोदीले चाहिँ अहिले के कोसिस गर्ने देखियो र मोदी र के भने ट्रम्पको बिचमा भने कि भारतलाई साथमा लिएर मात्रै नेपाल भयो अथवा के भने अर्को के भनेदेखि बङ्गलादेश भयो, श्रीलङ्का भयो लगायतका साना कन्ट्रीहरू छन् नि, तिनीहरूलाई के भनेदेखि आफ्नो घेराबन्दीमा पार्न सकिन्छ भन्ने किसिमको सोच भएको हुनाले ट्रम्पले चाहिँ विशेष मेहनत गरेर नै भारतमा के भने उसले के भने भिजिट गरेको हो। त्यो भिजिटको क्रममा उसले के भने सैनिक के भने सहयोग पनि के भने गरेको छ, त्यस्तै गरेर अन्य हतियारहरू पनि उसलाई के भने खरिद के भने गराएको छ भन्ने स्थिति भएको हुनाले अहिले चाहिँ अब एउटा खतरा के उत्पन्न भएको छ भने भाजपा सरकार अथवा मोदी सरकारलाई के भनेदेखि प्रयोग गरेर कतै यो क्षेत्रमा नेपालमा लगायतका देशहरूमा भारतले के भनेदेखि वितण्डना, एउटा कुरा त अमेरिकनको अनुकूल के भनेदेखि या यिनी छिमेकी साना देशहरू छन् उनीहरूलाई गर्न बाध्य पार्ने भएन भने के भने वितण्डता मचाउँदैन भन्ने किसिमको कुरोहरू आएको छ।
नेपालमा पनि।
तर यसको चाहिँ फेरि मोदीलाई नि यो गर्न त्यति सजिलो किन छैन भने अहिले के भने भारत र चीन बिचको जुन सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, त्यो आर्थिक सम्बन्ध धेरै के भने व्यापक भएर गएको छ। र भारत र के भने चीनसँगको जुन के भने आर्थिक कारोबार छ, त्यो आर्थिक कारोबारलाई उसले के भने माइनस गर्ने सक्ने अवस्था के भने छैन नभएको हुनाले अब अहिले चाहिँ के भनेदेखि मोदी चाहिँ के छ भने अमेरिकाको नजिक जान खोजे पनि अमेरिकाले चाहे अनुसारको प्रयोग हुन सक्ने अवस्था, त्यो भूमिका निभाउन सक्ने अवस्था छैन। त्यसकारण के भने मलाई लाग्छ के भने नेपालको के भनेदेखि अहिले भारत र अमेरिकन बिचको जुन अन्डरस्ट्यान्डिङ के भनेदेखि भएको छ मोदीको के भ्रमणकालमा, त्यसको धेरै ठुलो प्रभाव नेपालमा पर्छ भन्ने जस्तो किसिमको लाग्दैन। पर्न त केही पर्छ, तर ठुलो प्रभाव किनभने नेपालको पछि फेरि के भनेदेखि चिन पनि त छ नि, अर्को छिमेकी मुलुक पनि त छ नि। यी सबै कारणले गर्दाखेरि चाहिँ त्यो प्रभावको जुन मात्रा छ त्यो अहिले गर्ने सोचे जस्तो के भने अहिले त कोही मान्छेलाई भनेको छ नि ट्रम्प र के भनेदेखि मोदी मिले, अब राजा ज्ञानेन्द्रलाई ल्याएर राखिदिने पऱ्यो भनेर हल्ला गरेको छ नि,
त्यो त यहाँको बेरोजगार बाटोमा हिँड्नेहरूको भाषा हो, म बुझ्छु, मेरो पत्रकारिताको एक्सपिरियन्सले त्यति चाहिँ
भनेको छन् होइन। तर के भने त्यति के भनेदेखि सजिलो ठुलो परिवर्तन हुन्छ जस्तो चाहिँ मलाई के भने लाग्दैन। त्यसमा पनि तपाईँले देख्नुभयो एमसिसीको क्रममा नेपालमा त के भनेदेखि अमेरिकन विरोधी के भने सेन्टिमेन्ट बेसरी बढेर गएको छ। यो अवस्थामा अमेरिकन एजेन्डा बोकेर नेपालसँग के भनेदेखि मोदीले डिल गर्न खोज्दाखेरि त भारतसँगको सम्बन्ध पनि अरू बिग्रिने अवस्था छ।
सुरजित सर, ल नेपालमा वितण्डता मचाउन चाहने सम्भावना देखियो, मचाउन चाह्यो भने कुन कुन ठाउँबाट प्ले गर्न सकिन्छ त्यहाँ, त्यो कहाँबाट हामी सचेत हुनुपर्छ?
होइन, अहिले जुन तपाईँले सोध्नुभयो नि, यसको प्रभाव पनि अलिकति जोडौँ। ग्याट साइन गर्दाखेरि भारत लगायतका 44वटा देशले सँगै साइन गरेका थिए।
What is GATT?
GATT भनेको General Agreement of Trade Tariff, जुन तपाईँको वर्ल्ड ट्रेड WTO को यो पहिलाको भर्सन हो। त्यो पहिला ग्याट भनेर खडा गरियो। संसारभरिका यो युरोपियन, ब्रिटिस र तपाईँको अमेरिकन पुँजी जुन उद्योगीहरू छ त्यसका उत्पादन आफ्नो देशमा जब जनसङ्ख्यालाई भन्दा पनि बढी उत्पादन भयो, तर बहुजनसङ्ख्या भएको देशका माथि उसले आफ्नो सामानहरू बेच्नका लागि सुनिश्चित गर्न लागि एउटा यो संस्था खडा गरे। भारतलाई देखाएर 44 23वटा 43वटा देशलाई चाहिँ बेकुफ बनाइदिए उनीहरूले। त्यही भएर उनीहरूले एसियामा प्रभाव पार्नका लागि उसले भारतलाई समेट्नै पर्छ अमेरिकाले। र जुन जुन काममा भारतलाई अगाडि सारे, ललैमा जुन जुन देश लागे पछि उनीहरूले पस्ताइरहेको त्यो कुरा, ग्याट होस् अथवा WTO होस्। अर्को तपाईँको यहाँ जुन असरको कुरा गरेर वितण्डा मचाउने कुरा, भारतलाई प्रयोग जस्तो तपाईँको एटमिक पावरहरू जुन उसले ठाउँ ठाउँ बसाएको छ, संसारभरि यिनीहरूले आफ्नो एटमिक भट्टीहरू बन्द गर्दैछन्। त्यसका रेडिएसनबाट हुने मानव जीवनमा प्रभाव, पर्यावरणमा हुने दुष्प्रभाव जुन छ त्यो कारणले बन्द गर्दैछ। त्यही कुरा तपाईँको भारतमा लगाइदिएछ। एक ठाउँमा त महाराष्ट्रको एक ठाउँमा चाहिँ खेदियो पब्लिकले लगाएछ। र त्यो अन्तर्गतको पनि नेपालमा केही केही कुरा उहाँले भन्नुभयो छुन्छ। त्यसमध्ये मलाई एउटा कुरा यकिन भन्छु, जुन एमसिसीमा ट्रान्समिसन लाइनको कुरा गर्यो नि, त्यो बिजुली बन्नका लागि ट्रान्समिसन लाइन त बनाउने, तर त्यो बिजुली बन्ने कतिौँ वर्ष लाग्छ।
होइन, मैले यो कुराहरू भन्दा पनि पोलिटिकल एक्सन सर्टेनली के हुन सक्छ नेपालमा?
होइन, पोलिटिकल एक्सन के को लागि? रिजल्टको लागि। त्यो रिजल्टको लागि कसको इन्ट्रेस्टमा? त अमेरिकन इन्ट्रेस्टमा। पोलिसी त्यसै बेला बन्छ। जस्तो अहिले डेमोक्रेसीको कुरा गरौँ नि, यहाँ डेमोक्रेसीको जुन नाम लिए, डेमोक्रेसी एकदम सर्वोत्कृष्ट हो। त अमेरिका सबभन्दा पुरानो डेमोक्रेसी देश हो, त्यसले त्यहाँ के गरिरहेछ, जनता हालत के छ हेरौँ। तपाईँको भारतमा हेरौँ, पुरानो डेमोक्रेसी भन्छ, एकदम ठुलो डेमोक्रेसी देश भन्छ। त्यही डेमोक्रेसीका एकजना प्रधानमन्त्री पहिला थिए इन्दिरा गान्धी, उहाँले के भन्नुभएको थियो? भ्रष्टाचार भनेको शिष्टाचार हो। उहाँले त्यो अफिसियल स्टेटमेन्ट दिएको नि त्यो कुरा त शिष्टाचार हो।
भ्रष्टाचार भनेको
त्यसैले यो जुन रणभुल्लमा जुन आउटडेटेड कुराहरू छ नि, एक त कम्युनिस्ट डेट यो जुन एजेन्डा जुन छ त्यो मेनिफेस्टो नै फेल। कार्ल मार्क्सका केही कुराहरू ठिक होला, तर यिनीहरूले जुन नाटक रूपमा ल्याए, हुन त कार्ल मार्क्सलाई त एकजना चिजबेस्की भन्ने वैज्ञानिकले नै फेल गरिदियो, त्यसमा फेरि पछि गरौँला कुरा ल्याए। यो के को लागि भने अमेरिकन इन्ट्रेस्टमा, चाइनाको एगेन्स्टमा उसको हरेक दस्तावेज, अमेरिकन हरेक दस्तावेजमा बारम्बार एउटा कुरा उल्लेख गरेछ, चाइनिज इन्फ्लुएन्स, आर्थिक वर्चस्व जुन कुरो बढिरहेछ, सैनिक जुन उसको आधुनिकीकरण बढिरहेछ, त्यसलाई काउन्टर दिनको लागि, चाइनालाई अल्झाउनको लागि उसलाई चाहिने भूमिहरू भनेको एउटा महत्त्वपूर्ण भनेको नेपाल पनि हो। र अहिले अमेरिका यो भारतलाई प्रयोग गर्दै नेपाललाई इन्फ्लुएन्समा लिएर यहाँ जब उसले आफ्नो बेस क्याम्प बनाइहाल्छ हरेक प्रकारले, हरेक उपायले, भोलि चाइना सिद्धिनु भनेको भारत पनि सिद्धिनु हो। यो एउटा महत्त्वपूर्ण भूमिका, त्यसैले असर स्वाभाविक रूपले पर्छ। र नेपालमा जति एजेन्डा आउँदैछ, म फेरि दोहोऱ्याउँछु, त्यो सारा तपाईँको विदेशी डिजाइनमा बनेको एजेन्डा हो। मन्त्रालयको कुनै पनि एजेन्डा त्यो नेपालका जनताको हितमा, नेपालीको स्वभाव अनुसार, यहाँको प्रकृति अनुसार, यहाँको व्यवसाय अनुसार, यहाँको भूगोल अनुसार बनाएको एजेन्डा होइन। एउटा महत्त्वपूर्ण कुरा म जोड्नु, नेपाली जनता जान्नु जरुरी छ। अहिले भर्खरै के ल्यायो भने, यो 4 दिन अगाडि एउटा राष्ट्रिय पत्रिकामा के आयो भने, नेपाल सरकारका एउटा मन्त्रालयले मेलामाइन भन्ने केमिकल त्यो।
त्यो खाद्यमा मिलाउनु पर्छ भनेर, निश्चित मात्रामा मिलाउनु पर्छ भनेर आयो।
त्यसको इफेक्ट के छ?
आउँदैछु। त्यो FSSAI भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ, त्यसले खाद्यान्नको मापदण्ड तय गर्छ। यो कस्तो छ भने सिन्डिकेट हो यो।
ए
तपाईँले पैसा दिएपछि त्यहाँ सर्टिफिकेट तपाईँ पाउनुहुन्छ, त्यो मापदण्ड चल्छ। पैसावालाको मुठीभरका पैसावालाको हालीमहाली त्यहाँ चल्ने हो। आम गरिब जनताले त्यो मेन्टेन गरेछ भने त्यहाँ पैसा तिर्न सकेन भने उसको हुँदैन। यो के हो भने जर्मनमा 1830मा एउटा केमिकल पत्ता लाग्यो, जसलाई फर्मलडिहाइड भन्ने केमिकलमा हाई यसमा राखेर हिट पात्रमा राखेर हिट गर्दाखेरि त्यहाँ मेलामाइन भन्ने पदार्थ बन्यो। त्यसले तपाईँको यो कप बन्छ, भाँडाकुँडा बन्छ, सिमेन्टलाई प्रयोग गरेर टाइल्स बन्ने काम गर्छ, टाइल्स बनाउँछ, याद गर्नुहोस् कुरा। त्यसमा एउटा अचम्म कुरा के देख्यो भने ल्याब टेस्ट गर्दाखेरि त्यसमा नाइट्रोजनको मात्रा हाई देखियो। नाइट्रोजनको मात्रा हाई हुनु भनेको त्यसमा प्रोटिनको मात्रा त्यतिकै हुनु हो। अनि उनीहरूले गाई बस्तुलाई बढी दुध उत्पादन गर्न, मासु उत्पादन गर्न भनेर उनीहरूले यो माछामा, यो तपाईँको ब्रोइलरको कुखुरा, लेयरको कुखुरा र गाई बस्तुमा उनीहरूले प्रयोग गर्न थाले र असङ्ख्य रूपमा यी वस्तुहरू मर्न थाले, बेमौत मर्न थाले। मर्दै गएपछि यसमा केही कन्ट्रीमा ब्यान्ड लाग्यो। अनि के गर्ने भन्दाखेरि यो मेलामाइनलाई उनीहरूले के गर्यो भने दुधमा मिलाइदिए, ड्राई पाउडरमा। अनि 2003मा चिनमा छिरे यिनीहरूले। चिनमा जब यिनीहरूले थाहा पाए कि यो त एकदमै 3 लाखभन्दा बढी बच्चा मर्दाखेरि एउटा तपाईँको मिल्क स्क्यान्डल, मेलामाइन स्क्यान्डल भनेर तपाईँको गुगलमा टाइप गर्दा भेट्नुहुन्छ। त्यहाँ 3 लाखभन्दा बढी बच्चा मरेपछि उनीहरूले जब प्रयोग गर्दै गएपछि ल्याबमा त देखिन्छ एकदम बढेको छ। अनि उसले ब्यान्ड गरे, अमेरिकाले 2010मा ब्यान्ड गरे युरोपियनहरूले। तर के हुन्छ, बाहिरबाट रिजेक्टेड कुराहरू नेपाल जस्ता गरिब देशमा यहाँका नेतालाई मन्त्रालयका जुन यो हाकिमहरू छ नि, राजाहरू दम्ब भएर बस्ने, एकदम कोट टाई लाएर यी बेइमानहरूले उनीहरूको पैसा खाएर त्यो कुराहरू यहाँ लादेर नेपाली जनतालाई मार्ने पपुलेसन कन्ट्रोल एजेन्डा अमेरिकाले सुरुदेखि चलाइरहेछ।
नेपालमा प्रयोगमा आउँछ।
हेनरी केसिङ्गरको माध्यमबाट नुनमा आयोडिन, एल्युमिनियम सिलिकेट मिलाएर ल्याए र नपुंसक बनाए, 25% युवा र 30% युवतीमा बच्चा नपाउने समस्या। त्यस्तै मेलामाइन ल्याएर त्यसमा एल्युमिनियम सिलिकेट भन्ने एउटा पदार्थ छ।
आयोडिन नुनको त्यस्तो इफेक्ट छ।
नेपाली जनताले गुगलमा टाइप गरेर हेरोस्, त्यहाँ कि त एल्युमिनियम सिलिकेट हुन्छ, त्यहाँ एउटा कि त 3वटा सङ्ख्याको कोड हुन्छ त्यहाँ। अर्को तपाईँको मेलामाइनलाई चाहिँ के गर्यो भने प्रोटिन पाउडरमा हालिदिए। यहाँ तपाईँको प्रोटिन पाउडर नेपालमा जुन चलिरहेछ, बडी बिल्डिङ गर्ने एथलेटिक्सहरू जुन खान्छ नि, त्यसमा मेलामाइन भन्ने छ। 1 लिटरमा 1 ग्राम मिलाउन पाउने र पदार्थमा चाहिँ 2.5 ग्राम मिलाउन भने यो FSSAIले प्रमाणित गरेको कुरा। उसले पर्मिसन दिएछ, कानुन बनाइदिएको छ। हेर्नुहोस्, सरकारले भनेपछि यो कानुन जुन बन्छ नि पुँजीपतिको पक्षमा बन्छ, गरिब जनताको पक्षमा बन्दैन। यो खाएपछि के हुन्छ भने मेलामाइन जसले टाइल्स बन्छ त्यो खाएपछि किडनीमा साना साना दाना जम्मा हुन्छ, किडनी ड्यामेज हुन्छ। अहिले नेपालमा यो अचानक केही वर्षमा जुन किडनी ड्यामेज हुने समस्या कहाँबाट बढ्यो, स्टोन हुने समस्या कहाँबाट बढ्यो? 30 वर्ष अगाडि कहाँ थिए कुराहरू? त्यसैले जति पनि कुखाद्य हामी बाहिरबाट खान्छौँ किनेर, यहाँ जुन तपाईँको गाईको जुन जर्सी गाई जुन फार्मिङ गरेको गाईलाई जुन बनाएको आर्टिफिसियल दाना खुवाएको हुन्छ, तपाईँ आर्टिफिसियल दाना पनि खुवाउनु पर्दैन, जस्ट आफ्नो खेतको पराल र भुस मात्रै खुवाउनुहोस्, त्यो गाईको आन्द्रा नै कुहिएको हुन्छ पछि। यति खतरनाक छ। त त्यसको साटो हामी त के खुवाउँदैछौँ? बनाएको दाना खुवाउँदैछौँ, कुखुरामा त्यही खुवाउँदैछौँ, अनि त्यही कुखुराको अन्डा र मासु हामी खाँदैछौँ। अहिले माछा फार्मिङ भएको माछामा पनि त्यही दाना छ, पुरै हार्मफुल केमिकल, हर्मोन्स र एन्टिबायोटिक छ। त्योभन्दा पनि खतरनाक तपाईँको आयो अब के मेलामाइन, जो नेपाल सरकारले खाद्यमा प्रयोग गर्ने अनुमति दिइरहेको छ। हेर्नुहोस्, यो भनेको सिधै नेपाली जनताको जुन सृजनशील छ, एक त शिक्षाको माध्यमबाट हामीलाई भेडो बनाइदिएछ, एक खालको एकदमै केही पुँजीपतिका फ्याक्ट्रीमा काम गर्ने बधुवा मजदुर अथवा विदेश गएर काम गर्ने बाध्य, ताकि हामी आन्दोलन गर्न सकोस्, सृजनता हाम्रोमा नआओस्, सृजनशीलता हाम्रो दबाइदियो त्यो कुरा। अर्को यो खाद्यको माध्यमबाट हामीलाई बिमार पार्ने र हाम्रा भएको सम्पत्ति किडनी खराब हुँदा, क्यान्सर लाग्दा, लिभर खराब हुँदा, डायबेटिक लाग्दा हामी सोसल साइटमा सहयोगको लागि गुहार्नु पर्यो कि त आफ्नो जय जथा सबै सम्पत्ति बेचेर पनि मर्न बाध्य हुनु पर्यो। र यो सारा पैसा जान्छ कहाँ? विदेशमा। यति ठुलो षड्यन्त्र भइरहेछ अनि हामी नेपाली जनता चुप छन्। यहाँ यस्ता यस्ता व्यक्ति के भन्छ पार्टीहरूले, यो अमेरिका एजेन्डा हो।
अब सुरजित सरले यस्तो इम्पोर्टेन्ट कुराहरू राख्नुभयो, तपाईँले पनि अहिलेको पोलिटिक्सको माइक्रो म्यानेजमेन्ट होइन को अवस्थालाई एकदम चाहिँ बाहिर ल्याउने कोसिस गर्नुभयो। तर जनताहरू चाहिँ प्रचण्डले जुत्ता खायो, ओलीले बास्कोटालाई लिएर 70 करोड खायो, यस्तो यो वेस्टेड हुन त अब भ्रष्टाचारको कुरा आएपछि विरोध हुनु स्वाभाविक, तर यो वाइपाङ्ग्रे कुराहरूमा बढी वेस्टेड छ मान्छेहरूको दिमाग बढ सर। यो भित्री अध्ययन
अब यस्तो हुन्छ, के हुन्छ भने जनरली के भनेदेखि आम जनताले जुन के भनेदेखि गम्भीर कुराहरू सबै के भनेदेखि थाहा पाउने अवस्था हुँदैन, त्यो सूचना पनि हुँदैन र खास गरेर के भने यस्तो के भने होलामा आएका कुराहरू जनताहरूले के भने चाँडो के भने थाहा पाउने के भनेदेखि अवस्था के भने हुन्छ। अब अहिले के भने समाचार सामग्रीहरूमा चाहिँ अहिले मिडियाहरूमा अहिले हिजो प्रचण्डलाई एकजना एउटा कुनै पात्रले जुत्ता हानेको कुरा सर्वाधिक चर्चाको के भने सबै तार्जाको खबर बनेको छ।
अहिलेको चिया पसलको ताजा गफ छ।
अनि किन हिर्कायो होला, किन जुत्ताले हान्यो होला, के होला भन्ने।
उसको बाबालाई माओवादीले मारेको रहेछ
अब त्यसको नि दुईवटा कुरा के आइरहेछन्, कसैले के भने उसको के भनेदेखिलाई उसको बाबुलाई के भने पहिला के भने यसरी मरेको हो भन्ने कुरा नै आइरहेछ, कसैले होइन भन्ने भन्ने पनि आइरहेछ, त्यसको के भने प्रष्ट के भने जवाब के भने आएको छैन। तर त्यहाँ के लाग्छ भने त्यस दिनको जुन घटनामा जसरी के भनेदेखि जस्तो उपस्थिति र उसले जसरी त्यहाँ के भनेदेखि जुत्ता प्रहार गर्ने गरेको छ, त्यो जुत्ता प्रहार चाहिँ कुनै उसले बदला भावले के भनेदेखि गरेको भन्दा पनि अहिले नेकपाभित्रको जो आन्तरिक द्वन्द्व छ नि, त्यो द्वन्द्वकोमा कसैले उसलाई के भने त्यो पात्रलाई प्रयोग गरे जस्तो लाग्छ मलाई। किनभनेदेखि त्यहाँ के भने
कि ओलीको धेरै विरोध भइरहेको थियो बिचमा, अलिकति प्रचण्डलाई पनि झ्यापझुप पारौँ न, अलिक डाइभर्ट गरौँ न, अलिकति
अब यो अन्य अथवा जे होस् के भने यसको भित्र मैले
कम्युनिस्ट पार्टीभित्रको अन्तर्द्वन्द्वको बाहिरको झिल्का त होइन।
चाहिँ के भने यो सम्बन्धमा अहिले मैले सुने अनुसार अथवा के भनेदेखि मेरो के भनेदेखि मूल्याङ्कन अनुसार चाहिँ यो उसको पर्सनल कुरा होइन, यो जसले जुत्ता हाने त्यहाँ।
He was personally motivated by somewhere.
अनि यो चाहिँ के भने नेकपाका भित्रकै अहिले के भने द्वन्द्व जस्तो अहिले आइरहेको छ नि, प्रचण्डले जस्तो के भने ओली पक्षले के किसिमको भनी के भने दाबी गरिरहेका छन् भने प्रचण्डले त्यो प्रचार पनि गरिरहेका छन् नि, प्रचण्ड पक्षले चाहिँ के भने ओलीलाई प्रधानमन्त्रीबाट विस्थापित गर्ने षड्यन्त्र गरिरहेको छ भन्ने किसिमको कुराहरू पनि आइरहेको छ नि। त्यो भएको हुनाले त्यो घटना चाहिँ के भनेदेखि त्योबाट के भनेदेखि निर्देशित जस्तो के भनेदेखि देखिन्छ। अब यसको त भोलि के भने के के हुँदै जाला, त्यो के भने कहाँ कोद्वारा प्रायोजित थियो, कसरी आयो भन्ने कुरा त धेरै दिन छिप्ने कुरा त रहँदैन, त्यो के भने भइरहेको छ। अब जहाँसम्म तपाईँले के भने यो अहिले के भनेदेखि गोकुल बास्कोटालाई प्रधानमन्त्री ओलीले के भनेदेखि बोकेको भन्ने कुरा हो भने चाहिँ यो चाहिँ अलिकति धेरै के भने गम्भीर कुरा हो। किनभने प्रधानमन्त्री जस्तो जिम्मेवार र उत्तरदायी पदमा बसेको मान्छेले
अब जब इन्दिरा गान्धीले नै भ्रष्टाचार शिष्टाचार भनेपछि ओलीले त के भन्ने, अपराधमा भन्ला।
होइन व्यक्तिले भ्रष्टाचारमा मुछिनु अथवा भ्रष्टाचारको के भनेदेखि गरे भने जनताले किन औँला ठडाउने चाहिँ त्यो धेरै के भने दुर्भाग्यपूर्ण कुरा हो। अनि त्यसमा पनि अहिले के भनेदेखि प्रधानमन्त्री ओलीले जुन अनुसन्धान भइरहेको थियो, बास्कोटा के भने दोषी छे कि थिएनन् भन्ने कुरा भोलि के भनेदेखि यसको अनुसन्धानबाट निष्कर्षमा आउँथ्यो, तर अहिले नै के भने निर्दोष छन् बास्कोटा भनिदिँदाखेरि चाहिँ प्रधानमन्त्री ओलीले के भने किन यसरी हतार गर्नुभएको हो,
अदालत काम आफै गरिदिनु भयो।
किन गर्नुभएको भन्ने किसिमको प्रश्नहरू भने उठेको छ एउटा कुरा। यो चाहिँ अलिकति गम्भीर विषय हो। अब दोस्रो के भने अबको राजनीति कसरी अगाडि बढ्छ भन्ने कुरो त अहिले जिज्ञासाको विषय छ नि। अब यो सम्बन्धमा त के भने अहिले के भने तत्काललाई प्रधानमन्त्री ओली के भनेदेखि अस्पतालमा के भने भर्ना हुनुभएको, किडनी ट्रान्सप्लान्टको गर्ने के भने प्रक्रियामा रहनुभएको हुनाले अहिले तत्काललाई चाहिँ अब कसरी जान्छ भनेर के भने भन्न सक्ने अवस्था छैन। तर अहिले पनि के हो त भने नेपालको राजनीति गिजलिएको छ नि, नेकपाभित्रको जुन अन्तर्द्वन्द्व बेसरी बढेर गएको छ नि, त्यसको समाधान भएको छैन। ओली
हो, यो समाधान नहुँदा सुरेश सर अब के के हुन सक्छ नेपालमा? तपाईँ
तपाईँले उहाँको गोकुल बास्कोटाको संरक्षणमा कुरा गर्नुभएको नि, मेरो यसमा अलिकति धारणा फरक छ। राजनीति गर्दा, पार्टी सङ्गठन गर्दा धुर्त्याइ गरेर सङ्गठन गरे यिनीहरूले, बेइमानी गरेर ठगी गरेर यिनीहरूले पदमा पाउने प्रक्रियामा त्यो प्रक्रिया अपनाएर पद यिनीहरू लिए। नेपाली जनतालाई सुनौलो सपना देखाएर ठग्दै आए र अपराधमा संलग्न व्यक्तिहरूलाई, अपराधी मनोवृत्तिहरूलाई ओली स्वयंले संरक्षण दिएको होइन, त्यो विभिन्न राष्ट्रिय मिडियामा पटक पटक आएको होइन। चरी जब खाकबाट खाकसहित पक्राउ पर्दाखेरि छुटाउन को गए? लबिङ कसले गर्न गए?
ओली
चरीलाई जब गोली लागेको थियो त्यतिखेर छुटाउँदाखेरि त्यहाँ त्यहीँ अस्पतालमा पुगेर उहाँले के शब्दहरू बोलेछन् चरीको पक्षमा, त्यो भिडियो त अहिले पनि छ नि त।
छ
चरी इन्काउन्टर भइसकेपछि चरीलाई चिन्दिनँ भनेर भन्ने मान्छे त्यही व्यक्ति होइन, ओली होइन। विराटनगरमा एकजना पत्रकार कुटिँदाखेरि एकजना अपराधमा मुछिएका व्यक्ति जब एकजना पत्रकारलाई कुटे, त्यो कुट्दाखेरि चाहिँ ओलीले स्टेटमेन्ट दिनु भनेको त्यतिखेर यो त त्यतिखेरै नेपाली जनता सचेत हुनुपर्ने होइन।
परशुराम बस्नेतको कुरा गर्दै हुनुहुन्छ।
अनि यो नाकाबन्दी, नाटकीय नाकाबन्दी आफै संलग्न नाकाबन्दी गराउने अनि खोक्रो राष्ट्रवादको चरित्र निर्माण गर्ने होइन।
त्यही त अब के हुन्छ, त्यही त अब के हुन्छ
ती व्यक्ति श्रीलङ्का गएर पनि ती व्यक्तिले त्यो अपराधीको पक्षमा बोलेछ। अनि त्यो व्यक्तिले गोकुल बास्कोटाको बचाउ गर्नु भनेको कुनै यो आश्चर्य मान्ने पनि कुरा होइन। तर प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेपछि यसले के भन्छ भने उहाँ कि त प्रधानमन्त्री बन्ने योग्य छैन, किनभने न्यायालयलाई चुनौती दिने हो नि त, न्यायालय होइन।
तर उहाँ हुनुहुन्छ नि, योग्य नभए के उहाँ हुनुहुन्छ नि।
यो त दुर्भाग्य हो। त्यसो भए यसमा दुईटा गम्भीर कुरा होइन, या त उहाँ योग्य होइन, यो बुझेको छैन प्रधानमन्त्रीको सिस्टम, या त उहाँ स्वयं त्यो भ्रष्टाचारको लिड आफै गर्थ्यो, गोप्य पर्दा पछाडिको उहाँ भूमिका छ।
त्यही त अब के हुन्छ नेपालमा?
त्यो बच्नको लागि हतार हतारमा त्यो कुरा बोलिदिनु भएको कि किन पात्रता नपुगेपछि नि मान्छेबाट गल्ती हुन्छ। यो पात्रता नपुगेको जस्तो लाग्छ मलाई। यो नेपाली जनताको आँखा कहिले खुल्छ यो विषयमा? अब हिजोसम्म अपराधीले संरक्षण गर्ने, आफ्नो जिल्ला कमिटीको सांसदलाई नचिन्ने, जिल्ला कमिटीमा बसेका अध्यक्षलाई नचिन्ने, तर अपराध प्रवृत्ति गरेको मान्छेलाई उहाँ चिन्नुहुन्छ, नामले चिन्नुहुन्छ, उहाँलाई सजिलै भेटघाट हुन्थ्यो। त्यसैले गर्दा यो कुनै आश्चर्य होइन। यो
ठिक छ, उहाँको हातमा साँचो छ, अब के हुन्छ देशमा? मेरो क्वेसन त्यो।
हेर्नुहोस्, पहिला कुरा अहिले जुन तपाईँले प्रचण्डमाथि जुन हमला कुरा अहिले जुन गर्नुभयो, यसले के हुन्छ भने पुँजीपतिहरूले संस्कारलाई तोडेपछि अर्काको अनि उसको सामान बिक्छ। अनि यी पात्रहरूले हाम्रा देशका संस्कृति संस्कार मास्ने काम गरे, विदेशी दिवसहरू मनाउन थाले, जुन दिनदेखि जुन जुन दिवस मनाउन थाले त्यही कुराको विकृति यहाँ बढे। त्यसैको नतिजा हो एक। अर्को यहाँको तपाईँको गरिबी झन् गरिबी हुँदैछ र मुठीभरका व्यापारीको झन् हालिमुहाली एकदमै सम्पत्ति बढिरहेछ। सामान्य जीवनस्तर बाँच्ने सुरक्षाको कुराहरू हामीसँग छैनन्। यो 10 वर्ष जनविद्यामा होम दिए हामीलाई विभिन्न सपना देखाएर र यिनीहरूको सिङ्गापुर भ्रमण, विभिन्न यिनीहरूको सोख मोज र यिनीहरूको जुन ठाँटबाट देखिन्छ त्यो जनता फ्रस्ट्रेट भएको त्यो एउटा प्रतीकात्मक हो त्यो कुरा। त्यो एकजना व्यक्तिलाई हानेको होइन, त्यो कुरा बुझ्नुहोस्। यो आम नेपाली जनताको त्यो मेसेज हो, त्यो प्रतीकात्मक हो, त्यसरी बुझ्नु पर्यो। एकजना व्यक्ति देखाउँछ उहाँको पक्षमा गएको छ, एकजना व्यक्ति त्यहाँ सुरक्षाकर्मीले जुन उसलाई सुरक्षा दिँदै थियो उसलाई समातेर त्यहाँ दुईजना उसको हनुमान जुन छ त्यहाँ कुट्ने काम गरो, त्यसलाई तत्काल कारवाही गर्नुपर्छ। त्यसैले ओली जस्ता बिमार मान्छे अहिले उहाँले रेस्ट गर्नुपर्ने हो। सरकारमा कसलाई प्रधानमन्त्री बनाउने जो सक्षम छ। तर के छ भने यो विदेशी एजेन्डामा
उसो भए मिडियामा कुरा आइरहेछ वर्ण सर, भीम रावल अबको प्रधानमन्त्री, के भन्नुहुन्छ यस विषयमा?
अब यो जहाँ राजनीति के भनेदेखिमा स्थिरता हुँदैन, एउटा राजनीतिले के भने सही दिशा गरी लिएको अवस्था हुँदैन, त्यति बेला को कति बेला को प्रधानमन्त्री हुने, कति बेला को शक्तिमा पुग्ने, को कति बेला के भने शक्तिबाट के भने तर पछारिने भन्ने कुरो टुङ्गो हुँदैन। त्यो भएको हुनाले अब यो उथल पुथलमा अब कोही के भने मान्छे भीम रावल पनि प्रधानमन्त्री हुन सक्लान् अथवा के भने अर्को मान्छे पनि प्रधानमन्त्री हुन सक्लान्, त्यो चाहिँ के भनेदेखि केही भन्न सक्दैन यस्तो के भने अन्यलको समयमा त्यस्तोलाई के भने
ल ठिक छ, फाइनली हामी कन्क्लुजनमा जाउँ, यो इन्टरभ्यू पनि लामो हुँदै गयो। देशमा केही अनिष्ट हुन सक्ने सम्भावनाको बारेमा तपाईँ पनि उहाँ पनि जो पनि बोल्दै हुनुहुन्छ होइन बाहिर अफेयरमा, त्यो सम्भावना के देख्नुहुन्छ अन्तमा?
एकदम। अब हेर्नुहोस्, अहिले चाहिँ सम्भावना कस्तो छ भने नेपालको राजनीति अहिले आन्तरिक शक्तिहरूको नियन्त्रणमा छैन। नेपालका आन्तरिक शक्तिहरू बाह्य शक्तिबाट के भनेदेखि नियन्त्रित र निर्देशित छन्।
अब आयो नि
त्यसकारण उनीहरूको जसरी यहाँ के भने चलखेल गर्छन् त्यसैको आधारमा नेपालको राजनीति के भने अगाडि बढ्ने सम्भावना दुर्भाग्यपूर्ण स्थिति के भने सिर्जना के भने हुँदै के भने गएको छ। भएको हुनाले अब मलाई के लाग्छ भने यहाँ के भनेदेखि हामीले नसोचेका अनहोनी घटनाहरू हुने सम्भावना का के भने परिदृश्यहरू अहिले देखा परेका छन्। अब हुनसक्छ प्रधानमन्त्री ओली के भने अस्पतालबाट के भने फेरिसकेपछि फेरि नेकपाभित्रको अन्तर्द्वन्द्व चम्किने चड्किने, अनि त्यसपछि फेरि के भनेदेखि पार्टी के भने विभाजन हुने, संसद के भनेदेखि
उहाँको अपरेसनमा 90% मात्रै, 90-10% छ अरे।
90% असफल हुने सम्भावना छ,
अब त्यो चाहिँ म भन्न सक्दिनँ, म त के भन्दा अब त्यो डाक्टरको के भनेदेखि विशेष मैले त त्यो चाहिँ कुरा मैले सुनेको छैन।
तर समाचारमा आएको कुरा
तर यति हो के भने उहाँ के भने देशको के भने प्रधानमन्त्री हो, उहाँको के भनेदेखि स्वास्थ्य सुस्वास्थ्य लाभको के भने कामना गर्नुपर्छ। उहाँ सुस्वास्थ्य भएर फर्किएर देशमा फेरि के
जो फर्किसकेपछि अब यो रडाकोले अलिकति उग्र रूपले अहिले चाहिँ शिथिलै रहन्छ कि
अहिले उहाँको त नफर्केसम्म त यसले कसरी अगाडि बढ्छ अहिले भन्न सकिँदैन।
दत्तजी के छ?
उहाँ तत्काल आफ्नो चिकित्सा गर्नुमा जुन गर्दै हुँदै हुन्छ त्यो उहाँको स्वास्थ्य लाभको कामना गर्छु। तर देशको पक्षमा उहाँले काम गर्नुपर्छ, उहाँले तत्काल राजीनामा दिनुपर्छ र यो बन्धक बनाउने काम चाहिँ गर्नु भएन। र यी सांसदहरू, सङ्घीय सांसद, प्रदेश सांसद, यो जनप्रतिनिधिहरू चाहिँ नेपाली जनताको पक्षमा काम गरेको देखिएन। विदेशी एजेन्डा अन्तर्गत काम गर्दाखेरि यो देशको परिवेश उहाँले भने जस्तै घटना दुर्घटना जे पनि छ त्यो सबै विदेशीको हातमा छ र यिनीहरू आन्तरिक फिरङ्गी भएर काम गरिरहेछ। यी आन्तरिक फिरङ्गीहरू अहिले पनि सचेन भने यिनीहरूको इतिहासमा यिनीहरूको जुन छ नि कालो इतिहास यिनीहरूको बन्नेछ, यो दुर्भाग्यपूर्ण हुनेछ। र नेपाली जनता अहिले पनि पार्टीभन्दा सङ्गठनभन्दा माथि उठेर नागरिक भएर जिम्मेदार भएन भने आउने जेनेरेसन छोड्नुहोस्, हाम्रै जेनेरेसनको पालामा हाम्रै जीवनकालमा हामी ठुलो विपद हामी देख्दैछौँ, ठुलो विपदमा हामी फस्छौँ भन्ने कुरा कन्फर्म छ। यो कुरा एकदमै ठुलो विपदमा फस्छौँ भन्ने एकदम हामी निश्चित हुँदा हुन्छ त्यो कुरा। त्यसको लागि स्वयं नेपाली जनता जिम्मेदार हुन्छ, यिनीहरूलाई मात्रै गाली गरेर भएन। र यो बेइमान होइन, यो ओलीलाई ल्याएको कसले त, यो पार्टीहरूलाई कसले ल्याएको, कसले बोकेको यिनीहरूलाई?
खालि ओलीलाई मात्रै गाली गरेर के
नेपाली जनता बोकेको नै सबै कुरा थाहा पाउँदा पाउँदै मदन भण्डारीको हत्या भएपछि खोइ त खोजी भयो, अहिले सरकार त उसैको छ त, अनुसन्धानको खोइको भयो त, त्यो कुरा कहाँ निस्किन्छ?
श्रीमती राष्ट्रपति, ओलीजी प्रधानमन्त्री,
अनि त्यो विषयमा उठेछ कुरा। अनि मदन भण्डारीको सिद्धान्तमा यो छ, यो उनीहरूले अपनाएको कुराहरू हो।
जनताको बहुदलीय जनता।
त्यसैले अहिले कर लगायो, एक शब्द बोलेको छैन, किताबमा कर लिन्छ, एक शब्द बोलेको छैन, लासमाथि कर लिन्छ। अनि यो नेपाली जनताको सरकारै होइन यो। त्यसैले यिनीहरूलाई म आह्वान गर्छु, म यिनीहरूलाई भन्न चाहन्छु, यी सांसदहरू पाल चोर्ने काम हिजो गर्नुभयो, त्रिपाल चोर्ने काम अब कमसेकम सचिनुहोस् तपाईँहरू।
अन्तमा बढ्छ।
हेर्नुहोस्, अब नेपाल के भनेदेखि सङ्कटमा के भनेदेखि झन्झन फसेर जाने के भने सम्भावनाहरू बढेको छ। अब यो सङ्कटको के भनेदेखि मूल स्रोत भनेको बाह्य शक्तिहरूकै चलखेल हो र बाह्य शक्तिहरूको चलखेललाई यहाँका भएका राष्ट्रिय जुन खेलाडीहरूले ढोका खोलिदिएर उनीहरूलाई के भनेदेखि काँधमा बोकेर उनीहरूलाई प्रश्रय दिएर भएको। त्यसकारण अब राष्ट्र जुन सङ्कटमा फस्दैछ त्यसलाई बचाउनको लागि चाहिँ आम नागरिक नै सचेत भएर एकाबद्ध भएर लाग्यो भने मात्रै अहिले जुन सङ्कटग्रस्त हुँदै गएको जो मुलुक छ त्यसलाई बचाउन सकिन्छ।
हुन्छ, समय र संवादको लागि यहाँ दुवैजनालाई स्टार अनलाइन टिभीको तर्फबाट धेरै धेरै
धन्यवाद।
धन्यवाद।